कस्तो देखियो त कोट प्यान्ट लाएर अर्घाखाँची जीवन टेलरमा आज उहाँले सिलाउनु भएको मैले लगाएको छु र उहाँले सिलाएर मैले लगाउँदा यस्तो दामी देखेछ भने अब हजुरहरूको पनि राम्रो चोइसमा राम्रो राम्रो बन्नको लागि अब कलर छान्नको लागि कहिले जान्दैनन्, कहिले के हुन्छ होइन। अनि उहाँले चाहिँ मलाई यो कलर चाहिँ सुहाउँछ है हजुरलाई भन्नुभएको थियो। अब कालो मान्छेलाई त खुल्नको लागि पनि फेस खुल्नलाई त अब सेतो चाहियो नि त। अब यो कलरले यस्तो म्याच खायो कि होइन।
म्याच खाएको छ। हजुर, ओके।
धेरै धेरै धन्यवाद हजुरलाई होइन, एकदम जीवन दाईलाई।
हजुर
जीवन दाई, तपाईँले कति वर्ष भयो यहाँ अनामनगरमा गर्नु थाल्नुभएको यो टेलर?
हजुर। यो अनमनगरमा गर्न लागेको त मैले 10औँ वर्ष भइसक्यो है। अब पसल चाहिँ दर्ता भएर चाहिँ पसली दर्ता भएर गर्न लागेको चाहिँ 7 वर्ष भइसक्यो।
7 वर्ष भयो?
तर यो पेसो चाहिँ मैले गर्न लागेको फेरि 20औँ वर्ष भइसक्यो यो पेसो चाहिँ मैले चाहिँ। किन हजुर,
20 वर्ष भयो। त्यसभन्दा अगाडि कहाँ गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ मेरो एउटा सानो कारखाना जस्तो थियो। म 2073 सालमा चाहिँ काठमाडौँ आएको, 63 सालमा। म सानो बच्चादेखिबाट चाहिँ बुवाहरूको कोखाबाट चाहिँ कोखमा बसेर चाहिँ सिक्दै थिएँ म होइन।
ए, धेरै अगाडि।
यहाँ आएर चाहिँ अलि राम्रो राम्रो डिजाइनहरूको सिकेँ। म चाहिँ सानैदेखिबाट यो काम पेसो गरिरहेको, हाम्रो पेसो चाहिँ पुर्खौली पेसो पनि भयो। त्यसो भएको कारणले चाहिँ यो पेसो चाहिँ मैले 20औँ वर्ष भइसक्यो यो गर्न लागेको चाहिँ।
ए, 20 वर्ष भयो भनेपछि यो अर्घाखाँची जीवन टेलरमा त होइन, मैले एउटा कस्तो लाग्यो भने अर्घाखाँची त अर्घाखाँची नै हो होइन।
हजुर हजुर, अर्घाखाँची हो।
अनि अर्घाखाँचीमा एकदम फेमस चलेको मन्दिर छ एउटा, त्यो मन्दिरलाई मैले यहीँबाट सम्झेर ढोक गर्न मन लाग्यो होइन।
हजुर, सुपा देउराली। हजुर, हाम्रो सुपा देउराली मन्दिर।
सुपा देउराली होइन, तपाईँले सुपा देउराली कतिको जानुभएको छ, अझ जानुभएको छैन?
हजुर हजुर।
जाँदाखेरि यो पस्नु भएको छ कि?
अब मेरो घर त अब सुपा देउरालीदेखि अझै पश्चिम पर्छ होइन। मेरो त जाँदा पनि त्यही सुपा देउराली दर्शन भएर चाहिँ आउन पऱ्यो, जाँदा आउँदा पनि त्यही भएर चाहिँ दर्शन गर्न पऱ्यो।
हजुर।
त्यो हाम्रो त अब एउटै त्यही बाटो पर्छ जाने चाहिँ।
ए ए ए त्यही बाटो पर्छ।
हजुर हजुर।
म गएको छु नि सुपा देउराली।
ए हो र?
भगवान् एकदम रक्षा गर्ने, एकदम हामीलाई चाहिँ राम्रो गर्ने सुपा देउराली चाहिँ एकदम सोचेको पुग्ने होइन।
हजुर, सोचेको पुग्ने एकदम। हजुर,
अनि सुपा देउराली फेरि कस्तो हुन्छ भन्दा अर्घाखाँचीको फेमस भनेको अब मन्दिरले गर्दा पनि चिनिएको हो जस्तो पनि लाग्छ होइन।
मन हो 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 हो।
अनि जे होस् तपाईँको यो पसल पनि मन्दिरले गर्दा पनि धानेको हो जस्तो लाग्छ होइन।
अब मेरो घर पनि अर्घाखाँची होइन शिव सर, त्यही भएर चाहिँ मैले चाहिँ टेलरको नाम के राखौँ त भनेपछि अर्घाखाँची जीवन टेलर राखौँ होइन।
हजुर हजुर।
आफ्नो जिल्लाको नाम पनि झल्किने भयो है, चिनिने पनि भयो जिल्ला।
झल्किने भयो।
अर्घाखाँची भनेको के रहेछ, के हो अर्घाखाँची भनेको? अर्घाखाँची भनेको जिल्ला हो।
एउटा मन्दिरले पनि फेमस गराएको कि त्यो अर्घाखाँचीमा पनि है।
अर्घाखाँची भनेको हजुर मन्दिरले पनि। हजुर हजुर हो।
ठिक छ। अब अनि तपाईँले विभिन्न सेलिब्रेटीहरूको पनि सिलाइदिनुहुन्छ होइन, अनि यो सुटिङहरूको ड्रेसहरू पनि सिलाउनुहुन्छ।
हजुर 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 हजुर
अनि कसरी लिनु भएको छ, कसरी गर्नु भएको छ, उहाँहरूलाई कसरी रेस्पेक्ट गरेर तपाईँले चाहिँ डिमान्ड आएको छ त, कसरी बोल्नु भएको छ?
हजुर। यो चाहिँ कस्तो छ भनेपछि यो अनमनगरमा चाहिँ सायद सबभन्दा सस्तो राम्रो सिलाउने भनेकै अर्घाखाँची जीवन टेलर हो भनेर मैले पनि भन्छु र हामी कहाँ चाहिँ जति पनि फिल्म सुटिङहरूको कामहरू गर्नुहुन्छ उहाँहरूले पनि त्यही भन्नुहुन्छ। किन भनेपछि अब अर्घाखाँची जीवन टेलरमा चाहिँ बुटिकमा एउटा पिस सिलाउनु भनेको यहाँ दुईवटा पिस सिलाइन्छ, त्यसरी नै सस्तो पर्न आउँछ।
ए अँ
फेरि अब बुटिकमा हुने डिजाइन पनि अर्घाखाँची जीवन टेलरमा पनि डिजाइन हुने भयो होइन। जस्तै लेडिज जेन्ट्सहरू होइन, जस्तै अहिले हामीले यो कोटहरू देखियो होइन, यो चाहिँ अब तपाईँको यो चाहिँ
यो कोट कस्तो राम्रो के डिजाइन हेर्नु न, कस्तो दामी के बवाल के है।
अब यो कोट चाहिँ बुटिकमा
कति कति दिन लाएर गर्नु पर्नु भयो?
यो चाहिँ 3 दिन जति लाग्यो यो सिलाउन।
के भयो? कपडा पनि राम्रो रहेछ है।
हजुर हजुर, यो चाहिँ 3 दिन जति लाग्यो।
अनि मेरो पनि राम्रो छ है साथीहरू।
हजुर। अनि अब यो चाहिँ बुटिक स्टाइल भन्छन् होइन, यो बुटिकमा जाने धेरै महँगो पर्न जान्छ।
अँ अँ पर्छ।
अब हामीले चाहिँ किन भनेपछि डिजाइन पनि राम्रो गर्ने, सस्तो पनि गर्ने, राम्रो पनि गर्ने कि मेरो लक्ष्य चाहिँ त्यो हो।
अँ हो, सही हो, सही हो।
हेर्नुहोस्, किन भनेपछि धेरै महँगो सिलाएर नि हुँदैन होइन।
हुँदैन मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि जति गर्दा पनि पुग्दैन के है।
हजुर हजुर। जस्तै अब सर शिव सर, जस्तै महँगो गर्दा बित्तिकै धनी मान्छे त ठुलो टेलरमा जान्छ, सानो मान्छे चाहिँ कहाँ आउने त?
कहाँ आउने
किन सानो मान्छेलाई पैसा नभएको मान्छेलाई पनि तपाईँको चाहिँ राम्रो राम्रो लाउने मन, राम्रो डिजाइनको लाउने मन लाग्छ नि त।
सिलाउन राम्रो हो।
त्यसका लागि अर्घाखाँची जीवन टेलर चाहिँ अनामनगरमा खडा भएर उभिएको कारण त्यही हो। हेर्नुहोस्, सानो मान्छेलाई पनि राम्रो डिजाइन लाउने चाहिँ सक्छन् भन्ने कुरो हिसाबमा चाहिँ त्यो भएर
ओ my God, कस्तो मन छोयो मलाई त्यसले। ए ए ए अनि हाम्रो ठ्याक्कै लोकेसन कहाँनिर छ?
यो हाम्रो अनामनगर बाजेको सेउकाबाट दुई घर भित्रपट्टि पुरानो गोर्खा नपुग्दै बिचमा यो कार्की भवन छ।
अँ
कार्की भवनको ठ्याक्कै अगाडि चाहिँ हाम्रो अर्घाखाँची जीवन टेलर छ।
अगाडिपट्टि
र अर्घाखाँची जीवन टेलरको चाहिँ गुगलमा पनि नाम छ। गुगलमा चाहिँ अर्घाखाँची जीवन टेलर भनेर चाहिँ नेपालीमा छ कि सर, गुगलमा चाहिँ नेपालीमा टाइप गर्दा आउने, इङ्ग्लिसमा बनाउने भनेको त्यहाँ पहिले त्यही बनाइहाल्यो, अनि त्यसपछि फेरि त्यसमा अलि नआयो।
गुगलमा है। ए अँ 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 त्यो इङ्ग्लिसमा बनाउनु पऱ्यो क्या त्यसलाई।
अब त्यसलाई चाहिँ इङ्ग्लिसमा बनाउनु पर्ने छ।
अँ
त्यो गर्दा नि आउँदा नि हुन्छ। तर विशेष गरी हामीले चाहिँ निजामती कर्मचारीहरूको होइन, मैले धेरै ठुल्ठुलो मान्छेहरू पनि सिलाएको छु। फेरि अब सिलाएको छु भनेर फेरि आफूले आफूलाई भन्दा चाहिँ घमण्डी जस्तो पनि सुनिन्छ होइन।
होइन, त्यो त हामीले बुझेछौँ नि त, हामीले देखेछौँ नि त।
तर मैले माननीयज्यूहरूको होइन, तपाईँको मन्त्रीहरूको होइन, अनि मन्त्रीहरूको पनि सिलाइदिएको छु मैले होइन।
हो। ए मन्त्रीहरूको पनि सिलाउनु भयो है? ए अँ अँ अँ।
अनि मन्त्रीजीहरूको, अनि त्यसपछि निजामती कर्मचारी ठुल्ठुलो मान्छेहरूको पनि सबै सिलाइदिएको छु। मैले त अझ विशेष गरेर निजामती कर्मचारीको त मैले त अहिले 4 वर्ष भइसक्यो शिव सर मैले अफर दिनु लागेको।
ओ my गड, 4 वर्ष।
तपाईँको अफर पनि कस्तो भन्नुहोस् न, जस्तै 8,500, 12,500, 16,500मा चाहिँ हामीले के के दिने गरेका भने चाहिँ 2टा प्यान्ट, 2टा सर्ट, एउटा कोट। र त्यसको साथसाथै फेरि हेर्नुहोस् अर्को अफर चाहिँ स्क्र्याच कुपनको व्यवस्था।
ए अँ
स्क्र्याच कुपन भनेको कस्तो भनेपछि रिचार्ज जस्तो हुन्छ, त्यसलाई स्वाट्ट कोरिसकेपछि त्यसको रिजल्ट नापिसकेपछि तुरुन्त पाइयो।
हो
1000, 500, 200 चाहिँ हात खाली नहुने र त्यसमा निःशुल्क सुट पनि पर्ने व्यवस्था छ कि निजामती कर्मचारीको लागि।
अँ। कस्तो यो अरूहरू पनि यस्तो देखाउनु पऱ्यो मैले है, कस्तो दामी है, तर बवाले है।
हजुर
मैले देखाउँछु है तपाईँलाई घुमाएर है।
हजुर हजुर।
हेर्नुहोस् त अर्घाखाँची जीवन टेलरमा
खोजे जस्तो रोजे जस्तो कपडा, लेडिज जेन्ट्स दौरा।
है। यो त हाम्रो कपडाहरू कहाँबाट ल्याउनुहुन्छ तपाईँले?
यो चाहिँ अब कपडा चाहिँ सबै इन्डियाबाट कपडा हो होइन, स्वदेशी तथा विदेशी कपडाहरू पनि छ। तर हामीले चाहिँ ल्याउँदा चाहिँ न्यु रोडबाट ल्याउने गर्छौँ होइन।
अँ
अब हामीले ल्याउँदा चाहिँ न्यु रोडबाट ल्याएर चाहिँ गर्ने गरेका छौँ। हामी कहाँ चाहिँ जेन्ट्स लेडिज दौरा सुरुवाल होइन, हजुरले जे सिलाइ सम्बन्धीको हजुरले डिजाइन देखाए भयो त्यसको फोटोकपी हामीले गरिदिन्छौँ।
अँ अँ। ल है साथीहरू, तपाईँहरूले चाहिँ यति कपडा सिलाउनलाई अब राम्रो कहीँ चाहिएको छ, कहीँ खोज्नु भएको छ भने अर्घाखाँची जीवन टेलरमा अनामनगरमा छ। र हेर्नुहोस् है, मैले पनि लगाइसकेँ कि, ओ my God, मलाई कस्तो सुहायो हेर्नु न। ल कति सुहायो कि लास्टै।
स्कुल कलेजहरूले नै सम्झिन सक्नुहुनेछ।
अँ हेर्नु त, हेर्नु त।
हामी कहाँ धेरै छ।
ओ अनि सुन्नु न, म एउटा कुरा सोध्न मन लाग्यो हजुरलाई।
हजुर सर,
तपाईँ लामो समयदेखि यो काम गर्दै आउनु भएको छ होइन, कतिको मान्छेले चाहिँ कहिलेकाहीँ मिस्टेक हुँदाखेरि के भनेको छन् कि छैनन् तपाईँलाई होइन, अनि यस्तो भयो उस्तो भयो भनेर किन कम्प्लेन आएको छ अहिलेसम्म?
हजुर हजुर हजुर। अहिलेसम्म त्यस्तो त आएन। काम गर्ने क्रममा कहिलेकाहीँ तलमाथि त हुन्छ, तर पनि हामीले चाहिँ कस्तो भनेपछि तलमाथि भइहाल्यो भने तपाईँको चाहिँ तुरुन्त, किन मसँग त्यो आफूले सिलाउन सक्ने क्षमता छ नि त होइन।
अँ
बिग्रिहाल्यो भने ल सर भोलि आउनुहोस् भन्ने त कस्टमर झन् रिसाउँछ, एक त बिग्रेको छ त्यही पनि भोलि आउनुहोस् भने झन् रिसाउँछ नि। अनि मैले चाहिँ कस्टमरलाई 2 मिनट बस्नुहोस् म बनाइदिन्छु भनेर म तुरुन्तै मेसिन पनि यहाँ छँदैछ हामीको होइन, मेसिन पनि देखाइदिनुहोस् होइन, मेसिन पनि देखाइदिनुहोस्, मेसिन पनि यहाँ छँदैछ होइन।
मिसिन पनि म देखाइदिन्छु है। मिसिन हेर्नुहोस् त ल,
अहिलेको डिजिटल मेसिन हो यो होइन।
कस्तो खतरा खालको मिसिन के है यो।
यो चाहिँ अहिलेको डिजिटल मेसिन हो। हामीले तुरुन्त कस्टमरलाई बसाली बसाली 2-3 मिनटमै त्यसको के समस्या भएको छ तुरुन्तै समस्याको समाधान गरेर चाहिँ पठाइदिन्छौँ। अनि धेरै धेरै धन्यवाद जीवन सर, यतिको तपाईँको टेलरमा आएर चाहिँ सानो ठुलो त अब ठुल्ठुलो टेलरमा नि हुन्छ, तर भोलि आउनुहोस् भन्ने कुरो हुन्छ टेलरहरूले चाहिँ, तपाईँले चाहिँ तुरुन्तै बनाउनु चाहिँ यही तपाईँको खुसी लाग्छ भन्न भन्नुहुन्छ
तपाईँहरूले पनि यति राम्रो लुगा सिलाउनुका लागि अब जेन्ट्स भयो, लेडिस भयो, जुनसुकै भयो नि होइन, जुनसुकै भयो नि उहाँकोमा एकदम मिलाएर होइन कपडाहरू सिलाउन पाउन सक्नुहुन्छ।
जुनसुकै भयो।
र मैले त अब यहाँ कोट र प्यान्ट सिलाइसकेँ, अब बाँकी रह्यो तपाईँहरूको। तपाईँहरू कहिले आउने त? अब तपाईँहरू चाँडै आउनु पऱ्यो होइन। अब मैले चाहिँ यहाँ सिलाइसकेँ, अब हजुरहरू यो जीवन टेलरमा आउनु होला, अर्घाखाँची जीवन टेलर।
हजुर,
ठ्याक्क लोकेसन भनिदिनु त फेरि एकचोटि।
मेरो अनामनगर बाजेको सेवाबाट 2 घर भित्रपट्टि गोर्खा एफएम नपुग्दै बिचमा कार्की भवनको ठ्याक्कै अगाडि। हजुर, हाम्रो चाहिँ सम्पर्क नम्बर चाहिँ 98 429 90 194, 98 21 45 30 93मा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ।
अपोजिट साइडमा होइन। ल है, कन्ट्याक्ट नम्बर पनि पाइसक्नु भयो है तपाईँले।
हजुर,
फेरि एकचोटि फेरि भन्नु त कन्ट्याक्ट नम्बर एकचोटि फेरि है, फेरि 1 2 3 गो।
98 429 98 429 90 194, 98 21 45 30 93।
ल है, नम्बर टिप्नु है, अनि तपाईँ तुरुन्तै आउनुहोस् है भन्दै अब म थोरै ओके ल बाई।
हजुर, बाई।